भारतीय चियासँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि रह्यो। सँगसँगै सबैभन्दा धेरै चाहिँ भारतमा नै हामीले पठाइरहेका हुन्छौँ यो चिया भनेर यहाँले भन्नुभयो।
हजुर,
भारतीय चियालाई विस्थापन गर्न सक्ने सक्षम छौँ कि छैनौँ त? अब हामी हुँदैछौँ के छ?
यो भारतीय चियालाई विश्व बजारमा हामीले विस्थापन गर्न सक्दैनौँ। एक चाहिँ के हो भने उनीहरूको क्वान्टिटी ठुलो छ।
हजुर।
जस्तै भारतमा के छ, दार्जिलिङ ब्रान्डेड भइसकेको छ।
हजुर।
यो त दार्जिलिङ भनेको त उहिले ब्रिटिसको पालामै ब्रान्डिङ भएको हो, तपाईँको आसाम ब्रान्डिङ छ। जस्तै उनीहरूको अब साउथमा निलगिरी भन्ने टी आउँछ, त्यो पनि ब्रान्डेड छ। अब अहिले हुँदा हुँदा उनीहरूको पश्चिममा काङ्गडा भन्ने टी छ, उनीहरूको आफ्नै ब्रान्ड भइसकेको छ।
हजुर।
त्यो ब्रान्डमा अब हामी नेपालको टी चाहिँ गएर हाम्रो टी चाहिँ कस्तो छ भन्दा हामीले उत्पादन गरेको चिया चाहिँ जस्तै तपाईँले इलामतिरको म्याक्सिमम् त्यहाँबाट उत्पादन भएको चिया चाहिँ इन्डिया जान्छ। अनि त्यस पछाडि त्यो इन्डियामा चाहिँ दार्जिलिङबाट आएको चियासँग चाहिँ ब्लेन्ड हुन्छ। ब्लेन्ड भएर अनि त्यसपछि हाम्रो नेपालको नाम चाहिँ त्यहीँ समाप्त भएर दार्जिलिङ ब्रान्डबाट चाहिँ विश्व बजारमा जाने हो।
विश्व बजारमा जाने।
हामी आफैले चाहिँ ब्रान्ड चाहिँ इस्टाब्लिस गर्न सकेको छैनौँ।